हेलो एभ्रिवान, आज हामी क्लास 10 को कन्स्ट्रक्सनको नेक्स्ट पार्टमा छौँ। यसमा चाहिँ हामी क्वेसन नम्बर 14 सल्भ गर्दैछौँ। योभन्दा अगाडि हामीले 13 को ए र बी सल्भ गरेर हालेको छौँ। त्यो चाहिँ 14मा चाहिँ construct the triangle ABC in which the AB, BC and CA, construct the parallelogram BIKE भनेको छ। पहिला ट्राइङ्गल अनि प्यारालोग्राम भन्यो भने चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि ट्राइङ्गल र प्यारालोग्राम त हाम्रो पहिला ट्राइङ्गल बन्छ ट्याक्क लाएर, अनि यो ट्राइङ्गलको बेस हामीले हाफ बनाउँछौँ, हाफमा चाहिँ प्यारालोग्राम बनाउने हो नि त। भनेपछि यो साइडमा भएको चाहिँ हाम्रो कमन नाम हुन्छ। कमन नाम के छ भने एबिसी बिआइकेई भनेको छ। भनेपछि बी चाहिँ यहाँ आउने भयो। भनेपछि यो साइडमा चाहिँ बी हुन्छ भनेपछि हामीले चाहिँ बी चाहिँ यतापट्टि राख्छौँ। भनेपछि हाम्रो बी यहाँ हुने भयो ट्राइङ्गलको, अनि बी त्यो चाहिँ ए बी चाहिँ हाम्रो यतापट्टि हुन्छ। भनेपछि बी यतापट्टि हुन्छ भने चाहिँ यो एबी चाहिँ बनाउँछौँ हामीले यहाँनिर। ए चाहिँ यता हुने भयो, बी चाहिँ यता हुन्छ है त। हाम्रो कुनै एङ्गल दिएको छ भने एङ्गल यहाँ बनाउँछौँ, छैन ट्राइङ्गलमा। भनेपछि एबी हामीसँग एबी आर्क कति दिएको छ भन्दाखेरि एबी आर्क 4 cm दिएको छ। AB arc 4 cm, AB arc 4 cm छ हामीसँग एदेखि बीसम्म एबी आर्क 4 cm। अनि त्यसपछि बिसी हामीसँग 3.2, 3.2, 3.2 हाम्रो बीदेखि सी भनेपछि बीदेखि सीमा यो बनायौँ। अनि सिए 3.5, सिए 3.5, एदेखि काटिएको पोइन्ट हाम्रो के हुने भयो भन्दाखेरि ट्राइङ्गल एबिसी, एबिसी हैन, हाम्रो एबिसी आयो। अब बी आउँछ। अब के भनेको छ भन्दाखेरि प्यारालोग्राम बनाउनु पर्यो, तर बिआइकेई चाहियो हामीलाई। भनेपछि बी अनि आइकेई चाहियो भनेको छ। बिआइकेई बनाउँदा पनि हुन्छ, किनकि बिई 5 cm दिएको छ। भनेपछि हामी पहिला सुरु प्यारल लाइन बनाउँछौँ यसमा। यहाँ मिड पोइन्टै बनाउन पनि सक्यौँ हामीले हैन, मिड पोइन्ट पनि बनाउन सक्छौँ हामी, किनकि मिड पोइन्टमै हो बन्ने। भनेपछि एदेखि हामीले काट्यौँ। यो काटिँदाखेरि जहाँनेरि काटिन्छ हाम्रो, जहाँनेरि काटिन्छ त्यहाँ माथि काटेछौँ हामीले, यहाँनिर काट्छौँ भनेपछि यो चाहिँ हाम्रो के बन्छ भन्दाखेरि बिआइकेई भनेको छ नि त। के बिई त हामीसँग छ, बिई त यतापट्टि बन्ने हो, त्यो चाहिँ आई हुन्छ त्यसो यो, किन बिआइकेई बनाउँछौँ कि हामी हैन। ल अहिले बनाउँदा पनि भइहाल्यो। यो हामी प्यारल लाइन बनाउँदैछौँ, यहाँनिर कन्स्ट्रक्ट गऱ्यौँ, यहाँनिरबाट ड्र गऱ्यौँ र यसको आर्क लिन्छौँ हामी, र हाम्रो यो लाइन चाहिँ सिधा यहाँनिर ड्र अनि भयो। यो लाइन, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ, यो र यो प्यारलल भयो हैन। अब यो हामीलाई के भनेको छ भन्दाखेरि बिई चाहिँ बिई एउटा साइड चाहिँ बिई चाहिँ 5 cm दिएको छ भनेको छ। भनेपछि बिई भनेपछि यो 5 cm बनाउनु पर्यो। बीदेखि काट्ने, जहाँ काटिन्छ त्यो ई भयो है, जहाँबाट काटिन्छ त्यो बिई भयो, किनकि 5 cm यो बनाउने भनेको छ। अनि मिड पोइन्ट छ हामीसँग। अब यो मिड पोइन्टमा चाहिँ यसको आर्क लिन्छौँ हामी र ईबाट यतापट्टि काट्छौँ। यतापट्टि काटिँदाखेरि यहाँदेखि यहाँसम्म छ भनेपछि हाम्रो बिआइकेई चाहिँ हाम्रो यहाँनिर हुने भयो, बिआइकेई यहाँनिर। भनेपछि हाम्रो ट्राइङ्गल बन्यो एबिसिडी। अनि त्यसपछि हामीसँग के बन्यो भन्दाखेरि साइड दिएको छ, साइड दिँदाखेरि चाहिँ यो बन्ने भयो। त्यसै गरी हामीसँग 14 को ए बीमा के छ भन्दाखेरि ट्राइङ्गल एबिसी ए दिएको छ। ए भनेको हाम्रो यो ए को अपोजिट भनेको बिसी दिइहाल्यो, यो बिसी दियो। बी भनेको हाम्रो ए एसी दिइहाल्यो। अनि सी भनेको हामीसँग के छ भन्दाखेरि सी भनेको एबी भइहाल्यो, एबी दियो। यसलाई ट्राइङ्गल भन्छ। अनि construct the parallelogram having a angle 45 degree भनेको छ। अब 45 डिग्री भनेपछि यो मिड पोइन्ट बन्छ, मिड पोइन्टमै 45 डिग्री बनाउँदा पनि भइहाल्यो।
चाहिँ यहाँनिर 45 डिग्री बनाउने, यो साइड आउँछ, जहाँनिर टच गर्छ त्यहाँनिर एउटा पोइन्ट बन्यो अनि यसको आर्क लिएर काट्ने। त्यसै गरी हामीले 14को ए र बी पनि सल्भ गऱ्यौँ, 14को ए र बी। त्यसै गरी हामी 15 नेक्स्ट पार्टमा सल्भ गर्छौँ। हस्, thank you.